Hello everyone, welcome to Everest Online Academy. आज हामी यो भिडियोमा क्लास 10 को इङ्ग्लिसमा सोधिएका पास्ट क्वेसनहरू सल्भ गर्दैछौँ है। यो चाहिँ ट्रान्सफर्मेसन अफ सेन्टेन्सेस भन्ने टपिकबाट हो। यी क्वेसनहरू चाहिँ 2078 एसईई एक्जाममा चाहिँ देशभरि सोधिएका क्वेसनहरूमा चाहिँ मैले सबै क्वेसनहरू लिएको छु। सो ध्यान दिएर हेर्नु होला, किनकि क्वेसनहरू रिपिट हुन्छ, एउटै प्याटर्नको आउँछ, that's why राम्रोसँग हेर्नु होला है त। Okay, number 1, she went to market to buy some vegetables भनेर छ। We have to change it into yes, into why भनेर छ। Why क्वेसनमा चेन्ज गर्नु पर्यो, WH क्वेसनमा। किन उनी मार्केट किन गइन् भनेर भन्नु पर्यो। यसको एन्सर के हो त? टु बाई सम भेजिटेबल्स, केही भेजिटेबलहरू किन्न गइन् भनेर हो। अब हामीले यसलाई त एन्सरमा लेख, सरी क्वेसनमा लेख्दैनौँ नि त। That's why कुन टेन्समा छ? Went, verb 2. That's why did she go to market? Why did she go to market भनेर भन्न सक्यो। Why did she go to market? Next, he always works in the morning. ऊ सधैँ बिहान काम गर्छ। यसलाई नेगेटिभमा चेन्ज गर्नु पर्यो। अब कसरी चेन्ज गर्ने त? अब यहाँ अलवेज आइसक्यो, यसलाई जस्ट नेभरमा लग्यौँ भनेदेखि यो नेगेटिभ भयो, right? So he never works in the morning भनेर भयो। अब यसमा हामीले अब डज not work भनेर राखिराख्नु पर्दैन, just always the never. So adverb मात्रै चेन्ज गरे पुग्छ है त। Okay, neither Pawan nor Sangita does this work. Pawan र सङ्गीता दुवैले काम गरेनन् भन्ने छ। सो अब यसलाई एफर्मेटिभ पोजिटिभ सेन्टेन्समा चेन्ज गर्नु पर्यो। नाइदर नरलाई आइदर अरमा चेन्ज गर्नु पर्यो है। So either Pawan or Sangita does this work. So does this work. हामीले अब पोजिटिभ लग्दा नेगेटिभ लग्दा त्यो डज not not नै राख्नुपर्छ भन्ने पनि हुँदैन है। जस्ट एडभर्बहरू चेन्ज गर्दा पनि नेगेटिभ पोजिटिभमा चेन्ज हुन्छ, त्यो कुराको ख्याल राख्नुपर्छ। Number 4, he speaks English fluently into how question भनेर छ। उसले इङ्ग्लिस कसरी बोल्छ? फ्लुएन्टली बोल्छ भन्ने एन्सर आयो। सो फ्लुएन्टलीलाई हामीले क्वेसनमा लेख्नु परेन। कुन टेन्समा छ? प्रेजेन्ट टेन्समा छ, भर्ब 5 छ। That's why does. How does he speak English? How does he speak English भनेर भयो। How does he speak English? अब एन्सर गर्दा he speaks English fluently, यसरी एन्सर आउने भयो। Okay, Prashamsa did it well into negative. अब प्रशंसाले राम्रो गरिन्, प्रशंसाले यो राम्रो गरिनन् भनेर भन्नु पर्यो है नेगेटिभमा। सो कुन टेन्समा छ त यो भन्नुहोस्? सिम्पल पास्टमा छ। अब सिम्पल पास्ट भर्ब टूलाई चेन्ज गर्दाखेरि भर्ब टू प्लस भर्ब भनेको चाहिँ झुक्काउनलाई दिएको है। सो did भनेर प्रशंसा डिडन्ट फेरि भर्ब 1 राख्नु पर्यो। प्रशंसा डिडन्ट it well मात्रै राख्ने होइन, so Prashamsa didn't do it well भनेर भन्नु पर्यो है त। Dinesh has been teaching here for 15 years भनेर छ। दिनेशले यहाँ पढाउन थालेको 15 वर्ष भयो। अब हामीले क्वेसन सोध्नु पर्यो, दिनेशले यहाँ पढाउन थालेको कति वर्ष भयो भनेर। सो how long, अब भर्बलाई अगाडि ल्याउने, how long has Dinesh been teaching here? Been teaching here. How long has Dinesh been teaching here? भन्दा अब answer Dinesh has been teaching here for 15 years भनेर एन्सर आउने भयो। Okay, number 17. So, Sarmila has submitted her regular assignment into negative. उनले उसको रेगुलर असाइनमेन्ट सबमिट गरेकी छिन्, अब गरेकी छैनन् भनेर भन्नु पर्यो। सो के भन्ने त? ल अब यहाँ has छ, has plus verb 3 छ, जस्ट हामीले has not submitted भनेर भन्दा भयो। Sarmila has not submitted अथवा hasn't submitted, has not submitted her regular assignment Her regular assignment भनेर भन्न सक्यो। Sharmila has not submitted her regular assignment. Okay, next. He has not eaten his meal yet. उसले अहिलेसम्म उसको खाना खाएको छैन। अब उसले खाइसक्यो भनेर भन्नु पर्यो। एफर्मेटिभ पोजिटिभमा लग्नु पर्यो। सो he has, अब नटलाई त हटाउनु पर्यो। He has eaten his meal. अब yetलाई के हुन्छ त? Already. He has eaten his meal already भनेर भन्ने है। Okay, there was nothing left. त्यहाँ केही बाँकी थिएन भनेर भयो। अब त्यहाँ केही बाँकी थियो भनेर भन्न सकियो। अब नथिङलाई समथिङमा चेन्ज गर्ने है। There was something left. There was something left भनेर भयो। He looks smart. ऊ स्मार्ट देखिन्छ। इन्टु what question. अब यसमा हाम्रो पास्टमा चाहिँ वाट भनेर आएको थियो, तर यसलाई चाहिँ हाउ भनेर सोधेको भए बेटर हुन्थ्यो है। अब what does he look like भनेर भन्न सकियो एउटा। What does he look भन्दा अलि मिल्दैन। How does he look like भन्दा he looks smart भनेर भन्न मिल्यो, तर बेटर चाहिँ हाउ भनेर सोधेको भए एकदम बेटर हुन्थ्यो है। How does he look, ऊ कस्तो देखिन्छ, किनकि स्मार्ट भनेको त के हो त? एडजेक्टिभ हो। सो हाउको एन्सर हाम्रो चाहिँ बेसिकली एडजेक्टिभमा आउँछ नि त। That's why how does he look मात्रै भनेको भए बेटर हुन्थ्यो है। Okay, she waited for the bus for hours. उनले बसलाई घन्टौँसम्म कुरिन् भनेर छ। अब कति कुरिन् भनेर सोध्नु पर्यो, right? That's why how long did she wait for the bus? How long did she wait for the bus भनेर भन्न सक्छ है। सो यो चाहिँ ट्रान्सफर्मेसन अफ सेन्टेन्समा 2078मा सोधिएको क्वेसन हो। सो तपाईँहरूले हेर्नु होला है। सो यो पास्ट क्वेसन हेर्नुभयो, सल्भ गर्नुभयो भनेदेखि एउटा आइडिया हुन्छ पास्टमा कस्तो क्वेसन सोधिँदा रहेछन् भनेर। That's why please have a look at this. Okay guys, thank you so much and I'll see you in the next one, and subscribe for more contents. Goodbye.